रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
सानो पुनर्संरचना। नमस्ते तथा जय मसीह। कार्यक्रम जोनी र साथीहरूमा यहाँहरूलाई स्वागत छ। म जोनी एरिक्सन टाडा हुँ र कोठा पुनर्संरचना गरेका व्यक्तिहरूका लागि मसँग एउटा कथा छ। तपाईँलाई थाहा छ, केन र म सधैँ हाम्रो भान्साका दराज अर्थात् आलमारीहरू पुनर्संरचना गर्ने बारेमा कुरा गर्दै आएका छौँ। जब मैले हाम्रो विवाह अगाडि नै 1979मा हाम्रो घर किनेकी थिएँ, मेरा दराजहरू पहिले नै 7 वर्ष पुराना भइसकेका थिए। अब तिनै अलमारीहरू जुन कहिल्यै रङरोगन गरिएका छैनन्, 50 वर्षभन्दा पुराना भइसकेका छन्, होइन त? अनि तिनीहरू त्यस्तै पुराना देखिन्छन्। म केनलाई हामी नयाँ अलमारीहरू ल्याउँ भन्ने अनुरोध गरिरहेकी थिएँ, तर त्यसो गर्नुको अर्थ नयाँ वालपेपर टाँस्नु, नयाँ रङ लगाउनु अनि भान्सा कोठाका दराजहरू लगायत फर्निचरहरू पनि नयाँ बनाउनु भन्ने हुन्थ्यो। अवश्य पनि त्यसो गर्नुपर्ने थियो, किनकि भान्साकोठा पनि 50 वर्षभन्दा पुरानो भइसकेको थियो र सायद भुइँ पनि। हो त, त्यो भुइँ पनि त्यत्तिकै पुरानो थियो। एक दिन हामीले त्यस्तो पुनर्निर्माणको काम गर्नुपर्नेछ। केन भन्छन् कि यो काम निकै कठिन हुनेछ, कि हामी महिनौसम्म काठको धुलो साथ बस्नुपर्नेछ। त्यो बेला हामीले खानपिनको व्यवस्थापन कसरी गर्नेछौँ लगायतका प्रश्नहरू हुनेछन्। हामी दुवै चाहन्छौँ कि यो छिटो, सजिलो, सानो पुनर्निर्माण होस्, तर यो कहिले त्यस्तो हुँदैन। अनि तपाईँलाई थाहा छ, यो परमेश्वरले हाम्रो जीवनमा जे निर्माण गर्दै हुनुहुन्छ त्यसको एक महान तस्बिर हो। हामी सोच्छौँ कि यसमा थोरै मात्रै पुनर्निर्माणको काम हुनेछ, तर हामी परमेश्वरलाई हाम्रो जीवनको मूल ढोकाको साँचो दिन्छौँ अनि उहाँलाई हाम्रा सबै कोठा र कोठरीहरूमा पहुँच दिन्छौँ। कल्पना गर्नुहोस् त, उहाँसँग ठूलो विचार छ। उहाँले सानोतिनो सुधार मात्रै गर्नुहुन्न। मैले केही समय अघि सीएस लुइसको यो उदाहरण भेटाएपछि यसको बारेमा विचार गरेँ। उनले भनेका छन्, आफूलाई एक जीवित घरको रूपमा कल्पना गर्नुहोस्। त्यो घर पुनर्निर्माण गर्न परमेश्वर त्यसमा आउनुहुन्छ। उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा सुरुमा सायद तपाईँले बुझ्न सक्नुहुन्छ, तर तत्काल उहाँले त्यो घरलाई यसरी प्रहार गर्न थाल्नुहुन्छ जसले निकै पीडा दिन्छ र कुनै अर्थ बुझिँदैन। उहाँले के गर्न लाग्नु भएको हो? यही कि उहाँले तपाईँले सोचेको भन्दा धेरै भिन्न घर बनाउँदै हुनुहुन्छ। तपाईँले सोच्नु भएको थियो कि तपाईँलाई एउटा राम्रो सानो झोपडी जस्तो बनाइदिएछ, तर उहाँले त दरबार बनाउँदै हुनुहुन्छ। उहाँ आएर त्यसमा बस्न चाहनुहुन्छ। आहा, के त्यो सत्य होइन र? के त्यो महान कुरा होइन र? हामी मध्ये धेरैजसो जब हामी ख्रिस्ट कहाँ आउँछौँ, हामीले बुझिसकेका हुन्छौँ कि हामीलाई उद्धारको आवश्यकता छ, तर कोही चाहन्छन् कि परमेश्वरले तिनीहरूलाई थोरै मात्र उद्धार गर्नुभएको होस्, धेरै होइन। उहाँले हामीभित्र केही सुन्दर बनाउनु हुनेछ भन्ने विश्वास गर्दै हामी उहाँलाई हाम्रो जीवन दिन्छौँ, तर हामी उहाँलाई सबै कोठाहरूको साँचो दिँदैनौँ। त्यहाँ एक दुईवटा गोप्य ठाउँहरू छन् जसलाई हामी गोप्य राख्न चाहन्छौँ, जसलाई हामी पवित्र आत्माको निरीक्षणबाट जोगाउन चाहन्छौँ। अहो, तर यदि हामीले परमेश्वरलाई हाम्रो जीवन, हाम्रो हृदय दियौँ भने उहाँले सम्पूर्ण प्याकेजमा जोड दिनुहुनेछ। उहाँ यसो अलिकति पुनर्निर्माणमा होइन, उहाँ त सम्पूर्ण पुनर्निर्माणको काममा हुनुहुन्छ, जगदेखि सुरु गर्दै। अनि उहाँले के बनाउँदै हुनुहुन्छ? एउटा मन्दिर, एउटा दरबार, जहाँ महिमाका राजा बास गर्नुहुनेछ। कुटी होइन, 900 वर्ग फिटको अपार्टमेन्ट होइन, यो सानो घर होइन, यो घरको ट्रेलर होइन र यो निश्चित रूपमा भाडाको होइन। यदि परमेश्वरले तपाईँको हृदयमा आफ्नो घर बनाउनुहुन्छ भने यो पवित्र, शुद्ध, सम्मानजनक हुनेछ, जहाँ कोठाहरू ठूला र फराकिलो हुनेछन्। यो आतिथ्य र स्वागतको ठाउँ हुनेछ। परमेश्वरले तपाईँको हृदयलाई यति ठूलो बनाउनु हुनेछ कि तपाईँ नजिक आउन र तपाईँलाई राम्रोसँग चिन्न चाहने सबैलाई अँगालो हाल्न सक्नुहुन्छ, किनभने तिनीहरूले तपाईँको झ्यालहरूबाट हेर्न सक्छन् र शान्ति, आनन्द र आशाको ठाउँ देख्न सक्छन्। अर्को शब्दमा तिनीहरूले तपाईँमा राजाको लागि उपयुक्त दरबार देख्छन्।
त्यसैले तपाईँको जीवनको हरेक कोठामा पवित्र आत्मालाई स्पष्ट मार्ग दिनुहोस्। उहाँले तपाईँलाई पुनः आकार गर्न मात्र नदिनुहोस्, उहाँले तपाईँलाई पुनर्निर्माण गर्न दिनुहोस्। तपाईँको काम भनेको जग येशू ख्रिस्ट स्वयं हुनुहुन्छ भनेर निश्चित गर्नु हो, जसरी तपाईँलाई पहिलो कोरिन्थी अध्याय 3 पद 11 भनिएको छ, किनभने येशूको साथ तपाईँलाई थाहा छ कि उहाँ तपाईँमा केही महान, केही सुन्दर कुरा निर्माण गर्न लाग्नु भएको छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।